Morning mummy.
Good morning छोरी।
गोठबाट आइसक्नुभयो?
गोठबाट आएँ। ना उठ्यौ नानी?
बल्ल बल्ल सुतायो नि, फकाउँदा फकाउँदा।
ए भाउजूले गयो भन्दै भन्थे।
कतिखेर जानु? म गएको त थपाएको थिएँ। नानी कुखुरा खोलिदिनु कि एकछिनमा खोलिदिनु? कुखुरा खोलिदिउँ?
खोइ भारे माथि पकेर लानुपर्छ।
ए म चाहिँ अब लुगा सुकाउँछु नानीको। हाम्रो चाहिँ यतातिर चाहिँ एकदम चिसो छ, बिहान बेलुका चाहिँ दिउँसो चाहिँ घाम लाग्छ र ठिकै छ। मलाई फेरि जाडो लाग्दैन आएको। राम्रो छ, बिहानदेखि खटिरहनु भएको छ, आगो फुकेर पनि दुध तयाइसक्नु। आज झन् धेर दिएछ दुध।
हिजो मैले काटेको नि त घाँस।
मैले चाहिँ हाल्दै घाँस भन्नु नि, त्यो चाहिँ सोच
काटेको कसले चाहिँ?
काटेको यहाँ प्रमाण छ नि त,
लु प्रमाण मेरो।
भिडियोमा प्रमाण छ। यो चाहिँ खतरा बिउ भएन चाहिँ, माटो पनि फेर्नुपर्छ होला। अब अलिकति मल र माटो ल्याउने हो। अनि बोरा पनि पर्दैन होला, गइदिन्छु क्या। गाह्रो छ हौ। कहाँ हिँड्नु? म दाजु, अब हामी चाहिँ खाना खाइसकेर पनि तल पराल राख्नु हामी जाँदैछौँ।
दाइलाई सघाउनुलाई अरे भन्नु चाहिँ डोको पर्छ कि दाइ? पर्दैन। यो अमिलो पनि पेर्नु पऱ्यो कहिले हो दाइको बिहेमा चाहिन्छ अमिलो चुक।
भारे तेरो यति भरको जोडी
भाले छोडिदिएको?
छोडिदिएको थिएँ।
छोडिदिइहालेको
ऊ बास्न माथि माथि बोथेहरू बोलो।
कुन बास यो बास हाल्ने र?
त्यही लाग्दा पनि हुन्छ नि त, के अर्कै लाग्ने त्यही
हो
हरियो ल्याउँ ल्याऊ।
यो त्यसरी पनि भनेर नि यो
कुन ल होइन, उता तान्न, उता के त तान्ने, यसलाई चाहिँ तान्नु पऱ्यो है।
उता गएर काट्नु पऱ्यो।
दिदी दादा यो पराल राख्नुको लागि पराल बोक्नुपर्छ। मम्मी यहाँ बोक्दै हुनुहुन्छ, भारी हाल्दै हुनुहुन्छ, अनि मलाई पनि हालिदिनुहुन्छ नि जाने हो।
पुर्याउने
तपाईँलाई बल्ने चाहिँ मै हो।
जुन चाहिँ भुँडी चिरेको उयो चाहिँ बल गर्ने
ट्याङ्का उता हुँदैन अन्त के
त्यो बाटोमा
ए अँ है
होइन, यता जान्थ्यो कि यता सुर्का बाटो थियो नि त।
पराल राख्नुलाई
म बोक्थेँ नि हौ, तिमी भएर हौ नि, म बोक्थेँ।
जसले सक्छ त्यसले बोक्ने नि हौ। भारी हाल्नु तपाईँ बोक्नु फेरि म भारी हालिहाल्छु नि।
ऊ पनि छ है, मुठा पनि छ, डोको नाम नबोक्दा पनि यता चाहिँ रुख भए यतै राख्नुहुन्थ्यो कि रुख छैन।
तपाईँ म फेरि गीत
लु त्यसलाई एक दिन बेला एक
एक दिन
अनि कोदो काट्नु छ, त्यो त पाएको बिहानको एक दिन त्यो तल बोडामा ऊ थियो तोरी।
एक दिन तिन दिन त चार दिन चार दिन बाबा चार दिन त सक्यो त। यसले गर्दा 5 दिन आएछ। 5 दिन त रेगुलर काम छ हाम्रो।
हजुर 5 दिन भुटा भुटा उठा
मजाले थोरै हालेर भाइ सहिलो तपाईँलाई चाहिँ त्यो
भने
रेल कति राम्रो बनाएको छ।
आज ए त्यही खाना काट्नु भएको।
ज्वाइँले देखाएको भात पनि पकाएको बासी भात रहेछ।
ए
अनि हाम्रोहरू चाहिँ राम्रो देखेको छ के फुलफुले पिस हुन्छ नि।
खलक खलक त्यस्तै चल्छ त्यो। म त अलिकति बिटिका मन पर्दैन, खलक खलक बनाउनु होइन, भेटिँदैन पनि।
मलाई मन पर्दैन ल
अनि सुप पनि अलिक अलिक बनाउनु
बाँच्नु बाँच्नु मैले त्यही त भयो भने
त के भयो गरेको
सिङ्गा भाँच्नु पर्दैन आफ्नो उसले।
अनि मैले चाहिँ एक त बेलेको एकछिन काट्दा पनि हुन्छ नि त।
अनि काटिहाल्छ हुँदैन कि।
पर्दैन।
यो भान्जी यो 2-3 मुठा सार्नु सार्नु। अब यहाँ घाँस कति आँट्छ दाइ? अनि यो माझमा
झार्नु लाउनु पनि परेन, थुतु पऱ्यो आफैले। फेरि घाँस झारिदिने मान्छेलाई पनि एक दफा जाँडिदिनु पर्छ है। यो गाउँमा छ भने त खतम सबै हो।
तपाईँहरूकोतिर? हाम्रोतिर त पारीतिर त छैन है फेरि। भुइँमा थानेहरू चाहिँ घाँस झिक्नु सक्दैन कि। र अनि यो राखाइ पनि के हो त?
भुइँबाटै नसकेले गर्ने यसै हो नि त। भुइँबाटै गोठ यहाँ भैँसीको मुखै छेउमा भैँसी
भुइँमा थानेहरूले राख्नु,
घाँस लाउनु भ्याएन, भैँसी उम्क्यो भने घाँसै खान्छ।
हामी चाहिँ आउँदैन होला है। एकछिन पो भन्नु। यो उतापट्टिको चाहिँ घाँस झर्छ है तपाईँको।
झर्छ, यताको झर्दैन के, चिन्ता नगर, चिन्ता नगर। यता यस्तो घाँस त म त धेरै पर खाएको त जीवनमा त।
राखेको हो त तपाईँले?
लु त दिनु।
चिसो भयो, चिसो भयो।
हुन्छ किन मलाई नगरेको?
आज खोलेर कहाँ फाल्यो?
सुसु गर के यस्तो त छ नि हेर्ने मान्छे।
नानी त
ल सुताउनु।
कता गयो?
टोपी खोलिदेऊ गलिन्छ।
ल राले यस्तो पो लागेको छ, मामाले खोलिदिँदैन। यस्तो सुत्ने उसो गरौँ ल।
पहिले घन्टा बस्तिर खाइसक्नु
दाइ उल्टो भयो, उल्टो भयो, अर्को दिनु न टुप्पी उता।
सिस्नेको लागि गोरु लाने नि सिस्नेको लागि लामो छ लोक त लामो छ
सिस्नेमा पनि चढाउँदैन, सिस्नेमा घाँस
चढाउँदैन, अर्कोलाई चढाउँछ भने लोभले हो त।
होइन।
चढाउने भनिदिउँ, हाम्रो त बसेको थियो अनि एक दिन धेरै चढाउँ भन्नु अर्को चढाउँछ कि भनेर
ए बस्छु चढाउनु।
बाँसहरू चढाउँछ।
सिस्नेमा त गोरु कसको छ? त्यो सिस्ने हिमालको र दम्सा माइलाको हो।